माइती घरको आन्दोलनले उहाँहरूलाई पनि सत्तामा पुर्याएको। केपी ओलीजीहरू, शेरबहादुर देउवाजी र प्रचण्ड हिजो यही माइतीघरका आन्दोलनले उहाँहरू प्रधानमन्त्री, अहिले प्रतिपक्षी दलको नेता बनेको। त्यसकारण हाम्रो मूल मान्यता के छ भने लोकतन्त्र देश र जनताप्रति जिम्मेवार हुनुपर्छ। यदि देशको सत्ताले राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्न सक्दैन भने के माफिया र तस्करहरूको फाइल लुकाउनका लागि मात्रै सरकार बनेको? मूल यो प्रश्नको उत्तर अहिले नेपाली जनताले खोजिराखेको छ। होइन, अहिले मन्त्रीले हेर्नुहोस् त, यसमा पदमुक्त चाहिँ मन्त्रीलाई गर्नुपर्थ्यो। मन्त्रीले के भनिराखेका थिए भने कुलमानले छोडेन भने अब लोड सेडिङ हुन्छ भनेर मन्त्रीले भनेका हुन् कि होइनन्? एउटा ऊर्जा मन्त्रीले लोड सेडिङ हुन्छ देशमा भनेर भनिराखिएको छ र त्यसलाई चाहिँ ढाप मारेर चाहिँ अहिले देशले राखिराखेको छ भने र उज्यालोको लागि लड्ने कुलमानले भ्रष्टाचार गरेको त्यो भन्नु पर्यो नि। भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूलाई छोप्ने काम अनि राम्रो र इमान्दार असल कामको सुरुवात गर्ने कर्मचारीलाई बर्खास्ती भनेर जुन यो सरकारले गर्दैछ, यो चाहिँ गलत काम हो। त्यसकारण यो सरकार फाल्नुपर्छ।